पिलो यसरी समातेर साथीहरू अम्मा।
ए सुत्नु जाउँ।
दिउँसै दियो भने त 7 दिन उठ्दैन।
परे ल पर्यो।
त्यो
मैले यसो हजुर कुरा काट्न मन लाग्दैन मलाई फेरि।
माम खानु, माम खानुभयो?
त्यो त पछि खाउँला कि, तर तपाईँहरूको बिहाको चिन्ता लाग्छ हौ मलाई।
मेरो डार्लिङ सन्चै हुनुहुन्छ? अनि सुन्नु कि, अनि मेरो डार्लिङ सन्चै हुनुहुन्छ?
के हो यो साला राँगै नलाई
अरू के भन्नु कि म त अन्त छु गाइस, दुईटा रोज हाल्नु न, दुईटा दुईजना।
होइन कि राँगै नलाई भैँसीले जन्मिए जस्तो फिल क्या।
हजुर आरामै हुनुहुन्छ मेरो डार्लिङ?
ल परे ल पर्यो।
त्यो ठाडो पारेर बस्यो त कसैले दिँदैन रहेछ, मतलब टाउको
छोटोलाई भोक लाग्यो, भोक लाग्यो क्या छोटो।
के खुवाइदिने गुवामै लाएर
तिमीले दिनु न।
न नेपाली अब
हुन्थ्यो हुन त, अब सुस्मीलाई दिनुलाई मसँग छैन।
तपाईँले दुई बोकेको छ त एक उसलाई दिनु न। साथीभाइ भनेको बाँडीचुडी खानुपर्छ।
मलाई अरूले दिएको हुँदैन, मलाई तपाईँले दिनुपर्छ।
मैले दिएँ भने त 7 दिन उठ्दैन भनेको। मैले अलिकति नखाने मान्छेहरूले खाने खान्छु क्या,
Nobody welcome.
धेरै बोल्यो क्या खान्छ कन्ट्रोल।
आयो के बोले?
मतलब नेपालमा उहाँ हुनुहुन्छ, यहाँ विदेशमा रातो घोडा चल्छ, उहाँले रातो घोडा चढ्यो भने ए चल्यो, बोलीमा पनि मिस्टेक निस्किन्छ त।
के भन्नु
सेमै हो, सेमै हो। रातो घोडा माया त म होइन, माया त म जस बराबरी गर्छु है, सबैलाई बराबरी गर्छु।
बहिनीलाई।
भेट्न कोहीसँग जान्न साला।
म त आउने हो एयरपोर्टमा बस्नु
कारण के हो नि त?
हजुर
आउने हो
कारण के हो नि त? कारण
म त एयरपोर्टमा पुरै बस्नु,
एकजनाले बोल्नु न, फेरि भन्नु त। दुईजना कसले बोल्यो?
म त आउने हो।
सँगै बोल्नुहुन्छ?
कारण के हो भनेको?
कारण मतलब कारण चाहिँ यस्तै हो, बुढेसकाल लाग्यो।
वा ऊ भेट्दिनँ भने ऊ भेट्न आउँदिनँ भन्छ। म त एयरपोर्टमा कुरी बस्ने हो, एयरपोर्टमा रुँगे बस्ने हो, म त कुरी बस्नु म त।
अब बालेन सरकारले भित्र मान्छे छिर्नै नपाउने बनाएको छ रे।
एमा
तिमी एयरपोर्टको गेट बाहिर हुन्छ, म ट्याक्सी चढेर guest हाउसमा पुगिसकेको हुन्छ।
Thank you प्रभुजी।
जतिसुकै जेसुकै भनौँ, बस्ने हो कि म निस्किने ठाउँमै बस्ने हो, यत्रो रुँगेर बस्ने हो।
घर छोडी छोडी गेस्ट हाउस गाइस तिनवटा रोज हाल्नु न। अब दुईटा।
कि नगर्ने, दुईटा फुल दिने कि नदिने। अब सुस्मिताले भर्खरै तिनवटा भनेको थियो, साला भगवान्ले मरि हत्या गरेर दुईटा दियो हुन्छ, त्यो पनि ट्याप ट्याप।
म त बुझ्दिनँ यस्तो कुरा।
हजुरहरूले बुझ्ने बेला भएको छैन, हामी बुढो भइसक्यो।
म त बुझ्छु, जति दुइटै दिए पनि दुइटै झिकेर दिए मलाई यहाँ।
गुरुङको छोरो म।
बरु हामीले बुस्टिङमा एक हान्नु त केटा हो, धेरै हान्नु परेन। ट्याप गर्ने रनक 1000 पुग्यो भने त पनिसमेन्ट हुन्छ फेरि, त्यस्तोसम्म नगरौँ।
म त जानु सुतेर।
यत्रो अहिले त छोटो, यत्रो अहिले त
कत्रो यार केले मुख चुप्ने होला कोही कहाँ त्यो के देख्दिनँ।
मैले बोल्दिनँ क्या, दिउ खाने बेलामा त बोल्दिनँ।
एउटा खायो अब यत्रो अहिले त, यत्रो यत्रो यत्रो।
हजुर हजुर भन्ने बस्ने हो।
ए साँच्ची उयो के कसरी समात्छ रे उहाँले?
के?
हाँस्दिनँ के?
के कसरी सम्बन्ध उहाँको? कसको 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 समाजमा कसले गइरहेछ हो?
ए पिलो पिलो
अस्ति थोतले यस्तो गरेको थियो, यस्तो यस्तो गरेको थियो।
तोतीले पिलो यसरी समातेर साथीहरू। आम्मा,
हिजो कुरा आज नगर्नु न। आज मैले पिलोको कुरै गरेको छैन।
मैले पिलो यसरी यसरी निचर्छ भनेको कि मैले पिलो चाहिँ आउँदा सबैको निचर्ने भनेको यसरी हो न त, अपरेसन गर्छ भनेको त पिलो यसरी। धन्न बिहोस भएको मात्रै सुनेर।
आजको हो कि अस्तिको कुरा गर्दै हो भनेपछि थोतेले पिलो समातेन, डिउ खाने बेला समात्दैन।
यो हामी
हरामी छ थोते,
रक्सी खाने बेला समाउँछ,
के गर्ने बेला गर्ने
रक्सी खाने बेला चाहिँ समाउँछ, च्याप्की च्याप हो त्यसो त।
अरू खाने बेलामा थाहा हुन्न। माछा समातेर त मैले
प्रेसमा
अरू खाने बेलामा त च्याप्की
प्रेसमा
धेरै छिटो छिटो नभए त कान्छा।
च्याप,
हजुर भन्नु
अरू खाने बेलामा त च्याप्की च्याप हो त्यसो भने।
होइन, अरू अरू बाटोमा भेटायो भने पो समात्ने हो, अरू घरमा छिर्ने कुरा भयो
बाटोमा कसैको पिलो होला भने मेरो पिलो छ भनेर तपाईँलाई कसैले देखाउँछ पछाडि फर्केर? बाटोमा पिलो भेट्यो भने चमाउँछ र ल अब।
अनि इसारा त देखाउँछ नि त।
भगवान्, धोतुले बाटोमा पिलो भेट्यो भने समात्छ अरे साथी।
है
बाटोमा मेरो पिलो छ भने कसले पिठ पछाडि देखाउँदै हिँड्छ तपाईँलाई?
पिलो पिठोमा मात्रै आउँछ भनेर कुन चाहिँ भगवान्ले भनेको थियो?
सबैको त्यही आउँछ। त्यो भाग्य मानेको मात्र हो, यतातिर कतातिर आउने भनेको त नभए अभाग्यको सबैको पछाडि हो।
यहाँ सुन्नुहोस्, बोलेपछि सुन्ने फुर्सद पनि राख्नु होला क्या।
आफूले चाहिँ हे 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 बजाएको बजाएको।
कसले बजाइरहेको छ मलाई पनि थाहा छैन तपाईँहरूलाई। ऊ फेरि बजायो
अन्धकारमै सुस्मी यस्तै अँधेरोमै हुँदा बोल त वइ, कसैले देख्दैन हामीलाई।
गरेर।
हो त,
हजुर
तिनवटा रोज हानौँ न।
म त अँध्यारोमा छु है, मलाई नजिस्काउ, म त फेरि च्याप्की च्याप पारिदिन्छु, समाइदिन्छु। म त फेरि अँध्यारोमा छु, म देख्दिनँ फेरि, कता कता समाउँछु नि फेरि मैले त।
म त त्यस्तोमा अँध्यारोमा जाने बानी गरेको छैन।
दुईटा रोज हानौँ न।
म पो अँध्यारोमा छु, तपाईँ त उज्यालो बस्नु हो।
दुईटा रोज हानौँ। Thank you ब्रोकन heart. अब एकजना हान्नु
भेट्ने भनेको उज्यालोमा हो,
अँध्यारोमा छु, विचार गर्नु है त, म त फेरि कता कता म बत्ती मसार्ने बेला कता कता मसारी पठाइदिएला मैले।
त्यो भ्रम नपर्नु होला। अँध्यारोमा कहिले पनि भेटिन्न।
आयो त्यो फेरि ठहरै जाले बिहोस होला नि फेरि।
भेटेछ भने यदि भेटिहाल्यो भने उज्यालोमै भेटिन्छ। कमसेकम कलर थाहा पाउनु पर्यो नि, कालो थियो कि गोरो थियो।
फेरि सुस्मीको मुड्की त कतिको दह्रो छ, हात त कति ऊ हुन्छ होला, अनि थोतो त ठाडै
थोते
कोमामा जाला कोमामा।
गाउँले ब्रदर के भन्नुहुन्छ? थोते आज भोलि केटी सङ्गतले बिग्रेछ कि क्या हो? होइन नि, क्वेसनको उत्तर मात्र दिएको, एसएलसी पास।
थोतो जाउँ, ए सुत्नु जाउँ
हजुर दिउँसै
साथी, यहाँ त रात भइसक्यो। अब त उज्यालो भयो, थोतो नजाउँ है, अहिले अँध्यारो भयो भने मात्रै जानुपर्छ फेरि।
ल है साथीहरू,
धेरै यो नानीहरूले गर्दा मैले धेरै बोलिरहेको छु केटा हो, बाध्यताले। म यस्तो बोल्ने मान्छे त होइन।
हुन्छ
डबल ट्याप हानौँ न सबैजना मिलेर। टङ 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 टङ।
यस्तो भन्ने बेलामा त
जबरजस्ती जबरजस्ती ठुङ भन्यो भने कसले ठुङ्दैन हौ यार, मलाई यस्तो गरिरहेछ। सो I'm sorry.
मेरो कुरा युवा, मेरो कुरा सुन्ने कि नसुन्ने? अहिले फेरि म पङ्गर हाल्छु फेरि।
तिमीले बङ्गरा होइन क्या, झार्नुपर्ने अरू थियो दाँत। बङ्गरामा धेरै स्पिड नगर्नु,
गाइस गाइस डबल गर्नु 92। धीरेन्द्रजी कहाँ जानुभयो? गइहाल्नु भएको
किनभने अगाडिको दाँत हुन्छ, अगाडिको झरिसके पछाडि झर्ने हो, सिधै बङ्गरामा जाँदैन नि।
थोतो।
भन्नुहोस् न के सेवा गरौँ? मेरो झरेछ तपाईँ, मेरो झरेछ तपाईँको पनि झारिदिनु पर्ने हो क्या हो?
अँधेरो भयो तपाईँले बुझ्नु पर्दैन, अँधेरो भइसक्यो त।
मजाले धेरै welcome. थोतो आऊ, अँधेरो भयो तुम पास आओ। थोतो अँधेरो भयो तुम पास आओ।
Thank you David, thank you broken heart.
होइन भने
मेरो
नेपालमा अहिले मेटार सिङ पाउनु छोड्यो क्या हो?
Santosh सन्तोषको म कान समातेर ल्याउँछु अहिले म। सन्तोषको कहाँ गयो है?
के हो त भनेको?
सन्तोष कहाँ गयो? कान समातेर ल्याउँछु अहिले म। एउटा रोज नानी कहाँ कता ढौडिरहेछ?
जुनु
हजुर
जुना
हजुर, आम्मा नि कसले भन्नुहोस् त।
सुनेको छ कि छैन भने चेक। हाम्रो जुनाजी हुनुहुन्छ, सुस्मिताजी हुनुहुन्छ।
छोरा मान्छेले त 7 जनासम्म आँट्छ अरे नि त, अनि ओगट्छ अरे नि त। तपाईँ त दुईजना नि त सक्दिनँ भन्छ त अनि।
अनुहार हेर्दै म लुतोले खाएको कुकुर जस्तो छु,
महेश कि धन्यवाद हजुरलाई।
लुतोले खाएको ज्यानमा कस्तो सुकेको बल हुन्छ अरे
त्यो त भेटेपछि थाहा पाउँछ।
सुनेको।
म त नभेट्ने त्यसो भए।
कुनै कुनै मान्छेको त उपचार पनि भएको छैन।
होला होला,
होइन उपचार
कस्तो मजा लागिरहेको थियो मेरो साथीहरूलाई, म अँधेरोमा बस्नु पर्दा।
होइन, उपचार हुने गरी के गर्यो हौ त्यो त तपाईँले? म त आउनु त्यसो भए डर लाग्यो कि म त नजिक नै पर्दिनँ।
डाक्टर हो, डाक्टर भएर फेरि डाक्टर भएर के गर्यो भन्नु न।
मार्छ के?
के
डाक्टर के गर्यो? सुई हानेको थिएँ नाकमा, अपरेसन नाकमा हान्नुपर्ने सुई रहेछ, चाकमा थोक्दै।
डक्टरले सुई मात्र भन्नु होइन, तपाईँले त
परदेशमा टाउको दुख्यो भने
डक्टर त कस्तो न, तपाईँ पिलोको अपरेसन गर्नुहुन्छ तपाईँले, अनि तपाईँ डक्टर त हो त।
नै त्यस्तो पिलो सिलोमा त धेरै ध्यान दिन्न बरु।
जस तपाईँको अब भन्दिनँ।
निन्द्रा लाग्यो।
अनि तपाईँहरूले म जस्तो पनि बिरामीलाई उपचार गर्छु, के हो
भेटनरी के त्यो पशु जीव जन्तु।
औषधि त खुवाउँदिनँ, सुई हान्छु।
हजुर हजुर हजुर,
सुई हानेपछि फेरि सुई हानेपछि बल्ल औषधि खुवाउने बाध्यता पनि हुन्छ कुनै बेला। अब भेट्न ढिका
म त हौ यहाँ काम छैन, जाउँ हौ सुत्नु बरु तिनैजना।
म त नजाने।
यी नानीहरूलाई के भएको, टाउको दुख्यो है खुट्टा, मलाई थाहै छैन।
अनि पन्किनु बरु आ जे पर्ला उइटार्ला जाउँ हौ थोतु।
हामी नेपाली हो सबैजना, टोटली
मेरो डार्लिङ, हस् हस् डार्लिङ भन्नु न एकचोटि।
बुझ्दैन यी नानीहरूले, बुझ्दैन क्या फेरि मेरो भाषा। हामी नेपालीहरू क्या जतिजना।